ल, तपाईँको आजको शीर्षक के छ त? लु भनिहेर्नुहोस् त।
सम्वत 2081 साल ज्येष्ठ
21 गते
21 गते
सोमबार।
सोमबारको रात 10:30 बजीको रातमा यो कथा दन्ते कथा एक सुनेको भोरमा दुई चारवटा उहिले पुर्खौलीहरूले गरेको कथा सुनेको थियो र हामीले कथा गर्दैछौँ र सुनाउँदैछौँ, सुनाउने काम गरिराखेको छौँ।
सुनाउँदैछौँ, सुन्दैछ
अग्रज बुद्धिजीवी, समाजसेवी र बुबा आमा, दाजुभाइ तथा दिदीबहिनी सबैले यो सुनिदिनु अनुरोध गर्दछौँ र नमस्कार, सेवारो।
सेवाहरू।
अब यो कथाको शीर्षक चाहिँ यो मर्त्यलोकको जिउँदो मान्छे थियो अरे, जिउँदो मान्छे थियो अरे। त्यो जिउँदो मान्छेको एक दिन मर्त्यलोकमा गर्दै भन्दै हाँसखेल गर्दै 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 जाँदाखेरि धेरै वर्ष काम गर्दै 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 हरेक कर्महरू गर्दै कामहरू पुरा गर्दै गर्दै जाँदा एक दिन त उसको आयु पुग्यो अरे।
हजुर।
अनि आयु पुगेपछि पहिला त के थियो अरे भन्दाखेरि उहिले त उसको दिन पुगेको, आयु पुगेको, तर त्यो अवस्थामा चाहिँ के थियो अरे भन्दाखेरि यसरी दिन पुगेको मान्छे माथि दरगाहमा बोही खाता हुन्थ्यो अरे। त्यो खाता चाहिँ खाता हेर्नुपर्ने, त्यो मर्त्यलोकको कसको दिन पुग्यो पुगेन भन्ने त्यो खाता हेरेर लो फल्ना मर्त्यलोकको दिन पुग्यो, अब काल जानु त्यो मान्छेले समाएर ल्याउनु भन्ने उनीहरूको हुकुम थियो अरे।
हजुर।
अनि हुकुम अनुसार त्यो काल मर्त्यलोकमा आएर त्यो पहिला दरगाहमा उसको दिन पुगेको मान्छे व्यक्तिले मात्रै ल्याउनु पर्ने चलन थियो अरे।
हजुर।
अब त्यतिखेर चाहिँ दुःख बिराम हुने चलन थिएन अरे।
हजुर।
अब दिन पुग्यो कि पुरा अहिले हामीले काम गर्दाखेरि काम बिगार कुनै बिगार गरियो भने अब कानुन अनुसार प्रहरी खटाएर प्रहरी मान्छे समाउनु आउँछन् काम बिगार्नेलाई, अनि त्यो अनुसार चाहिँ सजाय पाउनु पर्ने र त्यस्तो प्रहरी जस्तै काल चाहिँ पुर्जी ल्याएर आउँथ्यो अरे मर्त्यलोकमा। अनि पुर्जी ल्याएर आउँथ्यो अरे।
हजुर।
अनि त्यो पुर्जी ल्याएपछि लो फल्ना जिउँदो मान्छेको दिन पुगेको दरगाहमा हामी हेरिसक्यो, मलाई त ए जिउँदो मान्छे, जिउँदो मान्छे तिम्रो त दिन पुग्यो, बही हेर्दाखेरि खाता हेर्दाखेरि तेरो दिन पुग्यो भनेर चाहिँ मलाई खटाएर आएको, तिमीलाई लिनु आएको, खै पुर्जी देखाउ त भनेर चाहिँ जिउँदो मान्छेले भन्दाखेरि पुर्जी देखायो अरे। अनि देखायो अरे, तेरो त दिन पुगेको लु जाऊ, तिमीलाई त लिनु आएको, प्रहरीले जस्तै मान्छे समाएर लगेको जस्तै कालले पनि त्यसरी समाएर लाने चलन थियो अरे। दुख बिराम लागेर होइन, जिउँदै लाने, जिउँदै लगेर जान्थ्यो अरे मान्छे दिन पुगेकोहरू। अनि त्यसो गर्दै त्यो चलन थियो अरे। अब मर्त्यलोकमा एउटा जिउँदो मान्छेको दिन पुग्यो, उसको खाता हेर्दाखेरि दरगाहमा दिन पुग्यो अरे। पुगेपछि त्यो काललाई माथिबाट पठाएछन्, खटाएर आए, ऐ जिउँदो मान्छे तेरो दिन पुग्यो अरे जाउँ भने अरे। जाउँ भन्दाखेरि ल मेरो दिन त पुग्यो ठिक छ, तर दिन पुगेछ, अब त्यसै काल आउनु भएन, मलाई लिन आउनुभयो ठिक छ, मेरो दिन पुगेर आउनुभयो, पुर्जी पनि देखाउनु भयो, म जान्छु, जानु त जान्छु, तर एउटा मर्त्यलोकको जिउँदो मान्छेको पनि मेरो भनाइहरू सुन्नुहोस् भनेर चाहिँ काललाई एकछिन अलमल गराइदियो अरे जिउँदो मान्छेले।
हजुर।
अलमल गराउँदाखेरि काल चाहिँ होइन मलाई अलमल नगर नगर, जाउँ जाउँ भनेर चाहिँ हुर्की चल छिटो कि छिटो भनेर हतार गर्नु लाग्यो अरे कालले।
हजुर।
होइन त्यसो होइन काल, मेरो दिन पुग्यो, पुर्जी पनि मैले अघि देखाउनु भयो, म जान्छु, तर मर्त्यलोकको जिउँदो मान्छेको पनि एक दुई कुरा त सुनिदेऊ न भनेर भने अरे जिउँदो मान्छेले। के सुन्नु के सुन्नु, सुन्ने काम छैन भने अरे कालले। होइन सुनिदेऊ न, मेरो अनुरोध बिन्ती बिछाएको।
हजुर।
मेरो जिउँदो मान्छेको नि मर्त्यलोकको जिउँदो मान्छेको मेरो कुरा सुनिदिउँ, के छ त भन त भन्यो अरे कालले।
हजुर।
मेरो भने अरू होइन, एकछिन न लु उसो भए मेरो कुरा लु तालामाथि जाउँ त, मेरो घर तालामाथि जाउँ त एकछिन भनेर चाहिँ जिउँदो मान्छेले भन्यो अरे।
हजुर।
अनि होइन हुँदैन हुँदैन भन्दा पनि मेरो पनि मर्त्यलोकको जिउँदो मान्छेको त एक दुई कुरा सुन्नुपर्छ, जाउँ जाउँ भनेर उसले पनि ढिपी गर्यो अरे।
हजुर।
ढिपी गर्दा गर्दा अनि चाहिँ सुनेछ कालले, सुनेपछि तालामाथि पसिगयो अरे।
हजुर। हजुर।
तर त्यो जिउँदो मान्छे पनि उसको काल पनि मेरो दिन पुग्यो भन्ने त उसले पनि थाहा छ। उसले चाहिँ ठुलो घेम्पा अगाडि नै तयारी पारिराखेको रहेछ।
हजुर।
अनि तयारी पारिराखेको रहेछ। त्यो घेम्पामा ताँबाको गाग्रोको घेम्पा, ठुलो घेम्पा अरे, त्यहाँ आधी पानी मात्रै भरेर राखेको रहेछ जिउँदो मान्छेले चाहिँ।
हजुर।
अनि आधी पानी राखेको थियो अरे। काललाई जिउँदो मान्छेको ढिपी ढिपी गरेर चाहिँ तालामाथि लिएर गयो। अनि उसले त जिउँदो मान्छेले देखायो अरे कि यो यस्तो तामाको घेम्पा छ, यो घेम्पामा मेरो मर्त्यलोकको म जिउँदो मान्छेको दिन पुग्यो भने यो पानी भोरी हुनुपर्छ यो घेम्पामा।
हजुर। हजुर।
लु हेर्नुहोस्, मेरो त्यो भोरी हुनुपर्छ, आधी मात्रै छ भने त फेरि मेरो दिन पुगेको छैन, लु हेर्नुहोस् भनेर चाहिँ उसले हेराउनु लाग्यो अरे।
हजुर।
तर घेम्पा त ठुलो, माथि लम्केर हेर्दा पनि झन्डै नभेट्ने रहेछ। अनि हेर्नु उसले हेराउनु लाग्यो। अनि लम्केर हेर्दै गर्दाखेरि, माथि लम्केर हेर्दै गर्दाखेरि यसो गरेर तल त्यो कालको टाउको नै आधी तल लगाइहालेछ। अनि पानी चाहिँ आधी मात्रै थियो अरे। अनि यसो हेर्दै गर्दा त त्यो जिउँदो मान्छेले त खुट्टादेखि उचालेर ड्याम्मै त्यो घेम्पाभित्र हाली पठाएछ।
हजुर।
अनि माथिबाट घपनी वल रहेछ, बिर्को वल, अनि घपनी पनि लगाइहाल्यो।
हजुर।
अनि त्यहाँ घपनी लगाइसकेपछि उसले त फेरि भोटे साँचो पनि लगाइहाल्यो।
हजुर।
भोटे पहिला चाबी साँचोमा भोटे साँचो पनि पहिले नै उत्पत्ति भएको रहेछ।
हजुर।
यो अहिलेको साँचोहरूभन्दा पहिलेको साँचो चाहिँ भोटे साँचो रहेछ। अनि ल मलाई चाहिँ लिनु आउने मान्छे बल्ल मेरो जिउँदो मर्त्यलोकको जिउँदो मान्छेको फेला पारे, लुखा मलाई लाने अरे, लु लैजा भनेर चाहिँ त्यो चाबी लगाइसकेपछि त सात खेप उफ्रियो अरे।
हजुर।
लु लैजा तेरो काम पुर्याइदिएँ होइन भने अरे, भन्दै उफ्रियो अरे।
हजुर।
अनि अघि काल त पानीभित्र हालिहाल्यो, उसलाई ढुक्क भयो, निर्ढुक्क भयो।
हजुर।
आखिरी काल त मैले चाबी हालेपछि मलाई के गर्छन् र कसले के गर्छन् भन्नेतिर लाग्यो अरे। उसको शोक सुर्तै हरायो अरे, ढुक्क परेर लुखा जिउँदो मान्छेसँग जोड गर्ने, लु बल्ल मेरो हातमा फेला परिस् भनेर त्यो भेलेन्टेरी काललाई पनि थुनिहाल्यो।
हजुर।
अनि ऊ त रमायो अरे, अनि खुसी निर्ढुक्क भएर बस्यो अरे।
हजुर।
अनि पहिले त अब पुर्खौलीहरूले गरेको पहिले त दुःख बिराम लागेर मर्ने चलन थिएन अरे।
हजुर।
जिउँदै मान्छे प्रहरी जस्तो पुर्जी लिएर आउँथ्यो अरे। दरगाहमा भोइ हेर्दाखेरि दरगाहमा पुरा मर्त्यलोकको आफ्नो दाम काम सकेपछि प्रहरी जस्तै आउँथ्यो अरे काल मान्छे लिनु।
हजुर।
अनि त्यसरी आउने चलन थियो अरे। त्यो जिउँदो मान्छे मर्त्यलोकको जिउँदो मान्छेले त फेला पारिहाल्यो, काल थुनिहाल्यो घ्याम्पाभित्र, अनि भोटे चाबी लगाइहाल्यो अरे।
हजुर।
अनि त्यहाँदेखि ढुक्क भएर बस्यो अरे। अनि एक दिन त के भयो, अब त्यो मर्त्यलोकमा त मान्छे मर्नै छोड्यो अरे। मान्छे मर्नै छोड्यो, अब जन्मेका छन्, मान्छे मर्नु छैन, लाने छैनन्, अब कालै थुनेपछि कसले लाने र?
हजुर।
अब 10-12 वर्ष भइसक्यो, मान्छे दिन पुग्ने त दरगाह भुइँमा पुग्ने त थुप्रो भइसक्यो अरे। अब काल छैन, कसले लाने? प्रहरी थुनिहाल्यो काल प्रहरीलाई, अनि थुनिहाल्यो अरे। अनि त्यो जिउँदो मान्छे ढुक्क पऱ्यो। अनि त्यतिकै 12-13 वर्ष 14 वर्ष कति पुगिसक्यो, छैन मान्छे त मर्नै छोड्यो अरे।
हजुर।
अब मान्छे काल चाहिँ प्रहरी जस्तै भएर आउँथ्यो अरे, पुँजी लिएर आउने मान्छे जिउँदो मान्छेको फेला परिहाल्यो, ग्याम्पामा थुनिहाल्यो, भोटे चाबी लगाइहाल्यो, ऊ ढुक्क भयो, सक्यो। अनि मान्छे त्यसरी पक्रेर लाने छैनन् अरे।
हजुर।
अनि मान्छे दिन पुगे पनि अब त्यतिकै नमरी बाँचेकै बाँचिराखेका थिए अरे। अनि पछि त के भयो अरे भन्दाखेरि ईश्वरहरूले चाहिँ यो हाम्रो प्रहरी काल के भएर चाहिँ हरायो, मर्त्यलोकमा जिउँदो मान्छेलाई लिनु मात्रै पो पठाएको थियौँ, के भएर हरायो, यो आउँदैन त, 13-14 वर्ष 15-20 वर्ष भइसक्यो, यो मान्छे के भयो भनेर चाहिँ दैव ईश्वरहरू छक्क पऱ्यो।
हजुर।
अब कहाँ के भयो भन्दै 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 जाँदा त आन्तरिक दृष्टिले यसो विचार गर्दा त लु यो जिउँदो मान्छेको, मर्त्यलोकको जिउँदो मान्छेको फेला पर्यो, यो थुने, यसले थुन्यो लु अनि नआएको, अब कसो गरौँ त, मान्छेको दिन पुग्नेहरू थुप्रै छ, हाम्रो भोलन्टरी प्रहरी हरायो, हरायो, अब मान्छे दिन पुगेकोहरूले पक्रेर ल्याउने छैन, कसो गरौँ अब, कसरी खोजी गर्ने भन्ने उनीहरूको ठुलो चिन्ता भयो अरे।
हजुर। हजुर।
अनि के कसो गरौँ के गरौँ भन्ने भयो अरे। अनि सबै सबै सभा बसे अरे। अनि त्यहाँदेखि ईश्वरहरूको उनीहरूको मनमा मन तनमा तन मिलाएर छलफल गरेर लु अब यसरी त्यो काललाई खोजी नगरी हुँदैन, यसरी त्यतिकै बस्दा हुँदैन, लु खोजी तलास गरेर जसरी भए पनि त्यसलाई ल्याउनुपर्छ, यो जिउँदो मान्छेकै फेला पर्यो भन्ने उनीहरूले शङ्का
हजुर।
भइसक्यो अरे।
हजुर।
जिउँदो मान्छेको फेला पर्यो भन्ने शङ्का भइसकेपछि उनीहरूले फेरि विकल्प रचाए अरे, के गरौँ अब, त्यतिकै त त्यसले छोड्दैन, अब हामी कसो गरौँ, एउटा सुन्दरी केटी बनाइ अरे, राम्री ब्युटी।
हजुर।
अनि त्यो केटी एक ठाउँ त्यो अब मर्त्यलोकमा जिउँदो मान्छेको अलिक नजिकै बजार लाए अरे। अनि बजार उठाए अरे। बजार लगाएपछि त्यो सुन्दरी केटी, ब्युटी केटी चाहिँ बजारमा आए अरे। त्यो केटी किन आएको भन्दाखेरि ईश्वरहरूले उनीहरूले सल्लाह गरेर उनीहरूको सभा बैठक सकेका थियो अरे।
हजुर।
अनि ईश्वरकै तत्त्वबाट त्यो केटी, ब्युटी केटी बनाएर बजार पठाएको अरे।
हजुर।
अनि बजार पठाउँदाखेरि त्यो केटी त खाली त आएन, साह्रै राम्रो निघार भाती लिएर बेच्दै बसेका थिए अरे।
हजुर।
त्यो भाती त फेरि असाध्यै मिठो,
हजुर।
गुलियो गुलियो अरे, गुलियोमा पनि अलि पिरो गुलियो, मुख खाँदाखेरि भुँडी अघाउने, उता जिब्रोको रस नअघाउने, त्यस्तो राम्रो भाती लिएर चाहिँ बजारमा बेच्दै बसेका थियो अरे, बेच्दै बसेका थियो अरे।
हजुर।
त्यो त ईश्वरले नै लगाएको अरे, सल्लाह सकेर ऊ भाती बेच्नु।
हजुर।
तर किन बेचेको भन्दाखेरि काल कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने बारेमा त्यो मदिरा पान बनाएर चाहिँ भाती बनाएर बेच्ने, राम्री केटी बनाए ब्युटी, अनि बजारमा राखे। त्यसो गर्दा त कालको खुवाइँदो अघि काल थुन्ने जिउँदो मान्छे र उसको साथी त्यो बजारमा आइपुगे अरे। अनि त्यो बजारमा आइपुगेपछि यसो बजार डुले अरे, पर पर जम्मै डुले, उ गरे, घुमे, एकछिन बसे, गर्दै गर्दै डुलै जाँदा त बजारको बिचमा त साह्रै राम्री केटी, सुन्दरी ब्युटी बसेको देखे अरे।
हजुर। हजुर।
त्यो जिउँदो मान्छेले देख्यो अरे, आहो कति राम्री ब्युटी केटी सुन्दरी बसेको छ, यो कहाँको हो, जानु पर्यो, बोलाउनु पर्यो भनेर चाहिँ त्यो जिउँदो मान्छे गयो अरे।
हजुर।
अनि त्यो राम्री केटी बसेको ठाउँमा आएर त्यहाँ बोलचाल भयो अरे। अनि उसको साथी पनि, त्यो जिउँदो मान्छेको साथी पनि त्यहीँ सँगै दुईजना आयो अरे। अनि जिउँदो मान्छेसँग निकै बेर गफ गरे अरे।
हजुर।
जिउँदो मान्छेले बहिनी तपाईँ कहाँ बस्ने भनेर सोधे अरे।
हजुर।
सोद्धाखेरि म त मेरो ठाउँ त माथि हो, अब टाढो, तपाईँले जान्नुहुन्न दाजु, मैले त यो त्यसै आएको होइन, निघार बेच्न आएको म त भने अरे।
हजुर।
निघार भाती बेच्दै बसेको पैसा बनाउनुको लागि, एक दुई पैसा हुन्छ कि भनेर दाजु भने। कस्तो छ भाती हेरौँ त बहिनी, हेर्नु देखायो अरे। देखाएपछि यो खाँदा हुन्छ, आम्मै खाँदा त अति राम्रो हुन्छ नि, मिठो, यो त साह्रै मिठो शक्ति दिने भनेर त्यो राम्री केटीले पनि एक दुई कुरा ढाँटे अरे। अनि त्यो चाखी हेरौँ त बहिनी भने अरे। चाख्दा त साँच्चै दिएर चाख्यो अरे जिउँदो मान्छेले, आम्मामा थोरा मिठो होइन अरे।
हजुर।
अनि आम्मामा साँच्चै मिठो रहेछ बहिनी, लु खाऊ भने अरे। अनि माग्यो अरे त्यो जिउँदो मान्छेले, दियो अरे। अनि पैसा पनि दियो अरे त्यो जिउँदो मान्छेले। उसले भाती दिएको दिएकै भरे खाँदै जाँदाखेरि भुँडी अगायो, साथी चाहिँ उसको साथी पनि खा भनेर खाँदै रहेछ, उसको साथी जिउँदो मान्छेको साथीले पनि खाँदै थियो अरे। तर त्यो निघार खाएपछि, भाती खाएपछि कान तात्दै गयो अरे। अनि अलि मातेको रहेछ, मात्दै गएछ। खासै गरी त त्यो केटीले कालको खोजीमा पठाएका रहेछन्, ईश्वरहरूले पठाइदिएका रहेछन्।
हजुर।
अब त्यो जिउँदो मान्छेले थाहा पाएन। अब मिठो पाउँदाखेरि अब उसले किन्दै खाँदै किन्दै खाँदै उसको साथीले पनि दियो, उसले पनि खायो। खाँदै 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 जाँदा त अब उनीहरूको भुँडी भरिसक्यो, उता मुख तिर्सना मर्दैन अरे, जति खायो उति खाउँ लाग्यो।
हजुर।
अनि साथीले त भन्यो, हाउ लु म त माते जस्तो भयो, हाउ मरिन्छ होला हौ, नखाउँ हौ साथी नखाउँ, म त खान्नै भयो, मरिन्छ भरे बाटोमा लडिन्छ मरिन्छ भनेर साथीले जिउँदो मान्छेलाई त्यसो भन्यो अरे उसको साथीले। त्यसो भन्दा त जिउँदो मान्छेले के भन्यो अरे, तँ मर्छस् भने म जिम्मेवारी भएँ, मर्दैनस्, मैले भनेको मान, खा भनेर चाहिँ जिउँदो मान्छेले उसको साथीलाई भन्यो अरे।
हजुर।
ऊ त खाएको खाएकै छ अरे, त मरिस् भने मेरो जिम्मेवार, ल मर्दैनस् म भएँ भने अरे जिउँदो मान्छेले उसको साथीलाई।
हजुर।
होइन मरिन्छ मरिन्छ, मर्दैनस् हौ, कसरी मर्छस्, मर्दैनस् भने अरे। होइन मरिन्छ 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 भन्छ अरे उसको साथी चाहिँ। अब त्यत्रोभन्दा मरिन्छ कि मरिन्छ मात्रै भन्छस्, लु त मरिस् भने म जिम्मेवारी तेरो ज्यानको लागि मै भएँ भन्छ अरे जिउँदो मान्छे। ऊ चाहिँ खालि मरिन्छ मरिन्छ। त्यसो भन्दा भन्दै त भरे त अब त्यो ब्युटी केटी चाहिँ राम्री केटी सुन्दरी चाहिँ कालको खोजीमा आएको, कतै सुइँको पाइन्छ कि भनेर चाहिँ त्यो भाती बेच्ने जस्तो भएर आएका रहेछ। ऊ त खास चाहिँ कालको खोजीमा आएको रहेछ, मर्त्यलोकमा पठाएका रहेछन्। त्यो कुरा जिउँदो मान्छेले थाहा भएन। अब ऊ पनि पट मातिसकेपछि अब साथीले खालि मर्छु मात्रै भन्छ, भनिहालेछ, ठ्याक्कै भनिहाले। कतिचोटि भन्नु हो मर्दैनस्, म जिम्मेवारी छु तेरो ज्यानको लागि, कतिचोटि भन्नु, मैले कालै थुनेको छु, काल थुनेको छु, मर्त्यलोकमा मान्छे त मर्दैनन्, अहिले मर्नु छोडेको छ, मैले थुनिराखेको छु, के को ल्याङल्याङ गर्छस्, तेरो ज्यान मेरो जिम्मेवारी, मर्दैनस्, खाउँ भनेर चाहिँ तातिएर जिउँदो मान्छेले प्याट्टै भनिहालेछ, मुख फोरिहाल्यो।
हजुर।
अनि त्यो केटी ब्युटीले थाहा भयो, अनि पो थाहा पाएछ अरे। अनि त्यहाँदेखि त दाजु तिमी त मर्त्यलोकको जिउँदो मान्छे, काल चाहिँ कसरी थुन्नुभयो भनेर चाहिँ राम्ररी सोध्नु थाल्यो अरे, खार्नु थाल्यो अरे।
हजुर।
खार्दा अब उसले खार्नु थाल्यो, फकाउँदै फकाउँदै, त्यसो गर्दा अब जिउँदो मान्छे मातेको थियो, मात्ने मान्छेले खुरुखुरु भनिहाल्यो अरे, बहिनी यस्तो यस्तो पुर्जी लिएर आएको थियो र मैले यसरी ढाँटेँ, ऊ काल पटक्कै मानेन, हरेक भनेर चाहिँ मैले पनि ढाँटेर मैले यस्तो यस्तो गरेर चाहिँ अगाडि नै मेरो दिनहरू पुग्यो भन्ने मैले थाहा पाइसकेको थिएँ। अनि मैले घ्याम्पाहरू, ताँबाको घ्याम्पाहरू पनि तयारी पारिसकेका थिएँ। त्यहाँ ठुलो घ्याम्पा ताँबाको गाग्रोमा आधी पानी मात्रै पनि मैले लगाइसकेको थिएँ, भोलि लाइनँ, आधी मात्रै लगाएको थिएँ। अनि काल पटक्कै तालामा जानु मानेन र पनि मैले फकाउँदै फकाउँदै काललाई पनि तह लगाएर तालामा लिएर गएँ। गएपछि त्यो घ्याम्पामा हेर्नु लाएँ, मेरो दिन पुगेको हो भने म मर्त्यलोकको जिउँदो मान्छे त्यसै होइन, त्यसै जिउँदो मान्छे भनेका होइनन्, म जिउँदो मान्छे नै हो, मेरो दिन पुग्यो भने यो घ्याम्पामा पानी भरि हुनुपर्छ भनेर मैले भनेँ। भनेर चाहिँ उसले जिउँदो मान्छेले त्यो खालको कुरा राख्यो अरे कालसँग। अनि जबरजस्ती हेराउनु लागेछ। अब अर्को घ्याम्पा माथि यसरी लम्केर तल मुन्टो यसरी पानी हेर्ने हुँदाखेरि हेर्नु लगायो, हेर्दै गर्दाखेरि अब कसरी हेर्दै थियो खुट्टादेखि उचालेर बङ्गे तल लगाइहाल्यो अरे, अनि बिर्को लगाइहाल्यो, अनि भोटे साँचो चाबी पनि लगाइहाल्यो। अनि त्यो यसरी चाहिँ मैले थुनेँ बहिनी, यसरी मैले घ्याम्पामा आधी पानी मात्रै राखेको थिएँ, यसरी मैले भनेँ, यसरी खुट्टाबाट उचालेँ, यसरी उचालेर घप्ट्याएर तल पसिगयो, पसेपछि माथिबाट ढकानी लगाइदिएँ अनि भोटे चाबी लगाइदिएँ। म त ढुक्क, को मर्ने अब मर्त्यलोकमा अब प्रहरी जस्तो भएर जहिले पक्रेर लाने अरे, मैले त हलाएँ नि, अब मान्छे नै मर्नु छोड्यो अहिले, मैले थुनिराखेको छु भनेर सबै सुनाइदिएछ त्यो राम्री केटीलाई। ए लु दाजु उसो भने हेर्नु जाउँ न दाजु, हेर्नु पाइन्छ कि पाइँदैन, तिम्रो घर कस्तो छ दाजु, म त तिम्रो घर पनि देखेको छुइनँ, जाउँ न भन्नु थाल्यो अरे त्यो केटीले, राम्री केटीले। कसरी लायो, केमा थुनेको छ, म पनि हेर्नु जस्तो लाग्यो, तिमी त साँच्चै जिउँदो मान्छे रहेछ, कसरी थुन्यो होला नि, लानुहुन्छ कि हुन्न दाजु? लान्छु नि, बहिनी जस्तोले नलगेर कसले लानु भने अरे जिउँदो मान्छेले। अनि उनीहरूको घतमत मिलेर अब सँगै बात मार्दै मार्दै गफ गर्दै गर्दै आयो अरे त्यो जिउँदो मान्छेको साथी। अनि त्यो राम्री काल खोजी गर्ने आउने केटी गफ गर्दै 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 यता घरमा आयो अरे। घरमा पुर्याएपछि तालामाथि लिएर यस्तोमा पो थुनेको छु त बहिनी भन्दै लग्यो अरे। लु कसरी यो चाबी कसरी उगार्नु भन्दा ए यसरी उगार्नुपर्छ नि भनेर त्यो भोटे साँचो उगारिदियो अरे। अनि यो घपनी कसरी उगार्नु, यस्तो नि साङ्ली छ नि त्यहाँ, यस्तो गरेर उगार्नुपर्छ, उगारिदियो अरे। त्यही जिउँदो मान्छेले उगारिसक्दाखेरि त्यो उगारिसक्यो, उता केटी पनि यसो हेर्दै थियो अरे, केटी पनि हरायो, उता तल काल पनि पानीभित्र डुबेको पनि हरायो अरे। अनि कहाँ गयो गयो, अनि जिउँदो मान्छे छक्क पऱ्यो अरे।
हरायो। अब केटी पनि हरायो, त्यहाँ काल थुनेको पनि एकछिनमा कहाँ गयो गयो अरे, हावा जस्तै उडेर गयो। अनि त्यो जिउँदो मान्छे छक्क पऱ्यो, थक्क, मैले यसलाई त मलाई फसाएको रहेछ, मैले यति कुरा बुझिनँ, यो मदिरा पान अघि दिएर चाहिँ मलाई बिताएको रहेछ, फसाएको रहेछ, मलाई पो बितायो त, यो केटीले त मलाई पो बिताउन आएको रहेछ, थुक्क भनेर चाहिँ अनि मात्रै झसङ्गै भयो अरे जिउँदो मान्छे भन्ने यति दुई चार कुरा दन्ते कथा हामीले पुर्खौलीहरूले भनेको दुई चारवटा सुनेको थियो र आज यो कथालाई यहीँ हामीले टुङ्ग्यायौँ। नमस्कार, सेवारो।
सेवारो।